स्वागत छ साथीहरू यहाँहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि म विद्यालय निरीक्षकको परीक्षालाई मध्यनजर गरेर विद्यालय निरीक्षकको बुकबाट सरकारी योजना बजेट र लेखा प्रणाली टपिकबाट केही प्रश्नहरू लिएर उपस्थित भएको छु। ढिला नगरिकन आउनुहोस्, प्रश्नहरू हेरौँ। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको पहिलो वैदेशिक सहयोगमा सञ्चालित कार्यक्रम कुन हो? यहाँ अप्सनहरू रहेका छन्। कमा वीरेन्द्र ग्रामीण विकास, खमा नेपाल विकास, गमा त्रिभुवन ग्रामीण विकास र घमा चन्द्रनहर। र यसको सही उत्तर रहेको छ त्रिभुवन ग्रामीण विकास। प्रश्न नम्बर 2 मा रहेको छ, नेपालको पहिलो गभर्नर को हुन्? अप्सनहरू हेरौँ। कमा सिंह शमशेर, खमा हिमालय शमशेर, गमा ऋषिकेश शाह र घमा चोलेन्द्र शमशेर। यसको सही उत्तर रहेको छ हिमालय शमशेर। प्रश्न नम्बर 3 मा रहेको छ, सगरमाथाको चित्र भएको नोट कहिले प्रकाशन भएको हो? अप्सनहरू हेरौँ। अप्सन नम्बर क मा रहेको छ विक्रम सम्वत 2063 माघ 25 गते, खमा रहेको छ विक्रम सम्वत 2064 माघ 25 गते, गमा रहेको छ विक्रम सम्वत 2065 माघ 25 र घमा रहेको छ विक्रम सम्वत 2065 साल माघ 25 गते। र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2063 माघ 25, अप्सन नम्बर क मा रहेको छ। साथीहरू, भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। भिडियोको अन्तमा एउटा प्रश्न राखिएको छ, यहाँहरूले त्यसको उत्तर कमेन्ट गर्न सक्नुहुनेछ। त्यसैगरी अर्को प्रश्न रहेको छ। प्रश्न नम्बर 4 मा रहेको छ, नेपालमा सबैभन्दा बढी कर्मचारी भएको संस्थान कुन हो? अप्सनहरू हेरौँ। कमा रहेको छ नेपाल बैंक, खमा विद्युत प्राधिकरण, गमा कृषि विकास बैंक र घमा रहेको छ नेपाल दूरसञ्चार लिमिटेड। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर खमा विद्युत प्राधिकरण। प्रश्न नम्बर 5, कुन भनाइ गलत छ? देखाएका मध्ये कुन भनाइ चाहिँ गलत रहेको छ? अप्सनहरू हेरौँ। कमा रहेको छ नेपालमा प्रत्येक वर्षको असोज 1 गते कर दिवस मनाइन्छ। खमा रहेको छ विश्वमा सर्वप्रथम बजेट बेलायतमा प्रस्तुत गरिएको हो। गमा रहेको छ नेपालमा सर्वप्रथम बजेट विक्रम सम्वत 2008 मा प्रस्तुत गरिएको हो। अनि घमा रहेको छ कार्यक्रम बजेटको सुरुवात गर्ने देश अमेरिका हो। र यसमा चाहिँ गलत भनाइ चाहिँ अप्सन कमा रहेको छ नेपालमा प्रत्येक वर्षको असोज 1 गते कर दिवस मनाइन्छ। त्यसरी नै प्रश्न नम्बर 6 मा हेरौँ, विश्वमा योजनाबद्ध विकासको सुरुवात कुन देशबाट भएको हो? अप्सनहरू हेरौँ। कमा रहेको छ रुस, खमा चीन, गमा अमेरिका, घमा जापान। र यसको सही उत्तर रहेको छ अप्सन कमा रुस। प्रश्न नम्बर 7 मा हेरौँ, नेपालमा योजनाविहीन वर्षहरू कतिवटा रहेका छन्? अप्सनहरू, अप्सन कमा रहेको छ 2वटा, खमा 3वटा, गमा 4वटा र घमा 5वटा। यसको सही उत्तर रहेको छ 3वटा। 2018 अनि 2047 र 2048 साल चाहिँ योजनाविहीन वर्षहरू रहेका छन्। अनि प्रश्न नम्बर 8 मा रहेको छ, नेपालमा योजनाबद्ध विकासको सुरुवात कहिले भएको हो? अप्सनहरू, अप्सन कमा रहेको छ विक्रम सम्वत 2009 साल, खमा रहेको छ विक्रम सम्वत 2010 साल, गमा रहेको छ विक्रम सम्वत 2013 साल र घमा रहेको छ विक्रम सम्वत 2012। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2013 साल। अनि त्यसरी नै प्रश्न नम्बर 9 मा रहेको छ, तलका भनाइहरूमध्ये कुन भनाइ ठिक छ? अप्सनहरू हेरौँ। 1 मा रहेको छ विक्रम सम्वत 2017 राजाको अध्यक्षमा राष्ट्रिय योजना परिषदको गठन गरियो। 2 मा रहेको छ पञ्चवर्षीय योजना 100% वैदेशिक सहायतामा आधारित थियो। 3 मा रहेको छ राष्ट्रिय आयलाई 15 वर्षमा दोब्बर गर्ने लक्ष्य तेस्रो पञ्चवर्षीय योजनाले लिएको थियो। र 4 मा रहेको छ क्षेत्रीय विकासको अवधारणा चौथो पञ्चवर्षीय योजनाले अवलम्बन गरेको थियो। यसको उत्तर रहेको छ अप्सन घमा माथिका सबै ठिक छन्। प्रश्न नम्बर 10 मा हेरौँ, गरिबी निवारणलाई पहिलोपटक समावेश गर्ने योजना कुन हो? अप्सन कमा रहेको छ 8औं, खमा 9औं, गमा 10औं र घमा 11औं। यसको सही उत्तर रहेको छ अप्सन कमा 8औं। प्रश्न नम्बर 11 मा हेरौँ, नवौं पञ्चवर्षीय योजनाले गरिबीलाई कति प्रतिशतमा झार्ने लक्ष्य राखेको थियो? अप्सन नम्बर कमा हेरौँ 31%, खमा 32%, गमा 33%, घमा 34%। र यसको सही उत्तर रहेको छ खमा 32%। प्रश्न नम्बर 12, गरिबीको रेखामुनि रहेको जनसङ्ख्यालाई 18%मा झार्ने लक्ष्य कुन योजनाले लिएको थियो? कमा रहेको छ 11औं, खमा 12औं, गमा 13औं र घमा 14औं। यसको सही उत्तर रहेको छ गमा 13औं। प्रश्न नम्बर 13, 14औं योजनाको वार्षिक औसत आर्थिक वृद्धि दर कति हुने लक्ष्य लिएको थियो? कमा रहेको छ 4.2, खमा 5.2, गमा 6.2 र घमा 7.2। यसको सही उत्तर रहेको छ अप्सन घमा 7.2। प्रश्न नम्बर 14, नेपाली महिला कामदार धेरै गएको मुलुक कुन हो? अप्सन कमा कुवेत, खमा इजरायल, गमा मलेसिया, घमा कतार। यसको उत्तर रहेको छ कमा कुवेत। र साथीहरू, प्रश्न नम्बर 15मा जानुभन्दा पहिला म यहाँहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु। यदि यहाँहरूलाई मैले पस्केको भिडियो मनपर्छ भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। आउनुहोस् हेरौँ अर्को प्रश्न के रहेको छ। प्रश्न नम्बर 15मा रहेको छ, महालेखा परीक्षकको विभाग गठन कहिले गरिएको हो? अप्सन कमा रहेको छ विक्रम सम्वत 2013, खमा विक्रम सम्वत 2016, गमा विक्रम सम्वत 2019 र घमा विक्रम सम्वत 2022। र यसको उत्तर रहेको छ खमा विक्रम सम्वत 2016। प्रश्न नम्बर 16मा हेरौँ, विश्वको पहिलो केन्द्रीय बैंक कुन देशमा स्थापना गरिएको थियो? अप्सन कमा रहेको छ अमेरिका, खमा फ्रान्स, गमा बेलायत, घमा नेपाल। यसको सही उत्तर रहेको छ बेलायत। प्रश्न नम्बर 17, सही बनाई छान्नुहोस्। एकमा रहेको छ विश्वमा कागजी नोटको सुरुवात चीनबाट भएको हो। दुईमा रहेको छ बीचमा प्वाल परेको मुद्रा निकाल्ने राजा पृथ्वी वीर विक्रम शाह हुन्। तीनमा रहेको छ टक्सारमै गल्ती गरिएको सिक्कालाई फिडो भनिन्छ। चारमा रहेको छ नेपालमा सर्वप्रथम वैदेशिक सहायता गर्ने देश अमेरिका हो। यसको उत्तर रहेको छ माथिका सबै ठिक। अब प्रश्न नम्बर 18मा हेरौँ, आर्थिक वर्ष 2077-78 को बजेटका कतिवटा प्राथमिकताहरू रहेका छन्? अप्सन कमा 6वटा, खमा 7वटा, गमा 8वटा र घमा 9वटा। र यसको उत्तर रहेको छ कमा 6वटा। प्रश्न नम्बर 19मा हेरौँ, आर्थिक वर्ष 2077-78 को बजेट अनुसार कतिवटा मालपोत र नापी कार्यालय स्थानीय तहमा अभिलेख सहित हस्तान्तरण गरिने कुरा उल्लेख छ? अप्सन हेरौँ, कमा 50वटा, खमा 60वटा, गमा 70वटा, घमा 80वटा। र यसको सही उत्तर रहेको छ खमा 60वटा। प्रश्न नम्बर 20, आर्थिक वर्ष 2077-78 को मौद्रिक नीति कहिले सार्वजनिक गरियो? अप्सन कमा रहेको छ साउन 1 गते, खमा साउन 3 गते, गमा साउन 2 गते, घमा साउन 4 गते। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर गमा साउन 2 गते। त्यसरी नै प्रश्न नम्बर 21मा हेरौँ, विक्रम सम्वत 1936मा खरिदार गुणवन्तले विकास गरेको स्याहा श्रेष्ठा प्रणालीमा रहेको श्रेष्ठा तलको मध्ये कुन हो? अप्सन कमा स्याहा श्रेष्ठा, खमा अरवाजे श्रेष्ठा, गमा ढपौट र घमा माथिका सबै। यसको सही उत्तर रहेको छ माथिका सबै। प्रश्न नम्बर 22, धरौटी लेखा कहिलेबाट सुरुवात भएको हो? कमा रहेको छ विक्रम सम्वत 2045 साल, खमा रहेको छ विक्रम सम्वत 2046 साल, गमा रहेको छ विक्रम सम्वत 2047 साल र घमा रहेको छ विक्रम सम्वत 2048 साल। यसको सही उत्तर रहेको छ अप्सन कमा विक्रम सम्वत 2045 साल। प्रश्न नम्बर 23मा हेरौँ, एकल खाता कोष प्रणालीको विकास कहिले भएको हो? अप्सन नम्बर कमा रहेको छ विक्रम सम्वत 2066 मङ्सिर 2 गते, खमा विक्रम सम्वत 2066 मङ्सिर 1 गते, गमा विक्रम सम्वत 2066 मङ्सिर 3 गते र घमा विक्रम सम्वत 2066 मङ्सिर 4 गते। र यसको सही उत्तर रहेको छ खमा विक्रम सम्वत 2066 मङ्सिर 1मा। प्रश्न नम्बर 24, आर्थिक वर्ष 2077-78 को मौद्रिक नीतिले मुद्रास्फीति कतिमा सीमित राख्ने लक्ष्य राखेको छ? अप्सन कमा 5%, खमा 6%, गमा 7% र घमा 8%। यसको सही उत्तर रहेको छ गमा 7%। प्रश्न नम्बर 25, लेखाको सर्वमान्य सिद्धान्त तलका मध्ये कुन हो?
अप्सन कमा रहेको छ आवधिकताको सिद्धान्त, खमा नगद लेखाको सिद्धान्त, गमा दोहोरो प्रभावको सिद्धान्त र घमा रहेको छ माथिका सबै। यसको सही उत्तर रहेको छ माथिका सबै। प्रश्न नम्बर 26, निकायमा भएका सबै सम्पत्तिको सरल वा लागत मूल्यको आधारमा राखिएको लेखालाई कुन लेखा भनिन्छ? अप्सन कमा लागत लेखा, खमा सरल लेखा, गमा वित्तीय लेखा, घमा व्यवस्थापन लेखा। यसको उत्तर रहेको छ कमा लागत लेखा। प्रश्न नम्बर 27, नाफा कमाउने उद्देश्यले स्थापित संस्थाले तलका मध्ये कुन लेखा राख्दछ? कमा गैर व्यावसायिक लेखा, खमा व्यावसायिक लेखा, गमा सरकारी लेखा र घमा माथिका सबै। यसको सही उत्तर रहेको छ खमा व्यावसायिक लेखा। प्रश्न नम्बर 28, आर्थिक कार्यविधि ऐन कहिले जारी गरिएको हो? अप्सन कमा विक्रम सम्वत 2053, अप्सन खमा विक्रम सम्वत 2054, गमा विक्रम सम्वत 2055 र घमा विक्रम सम्वत 2056। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2055। प्रश्न नम्बर 29, तलका भनाइहरू विचार गर्नुहोस्। दोहोरो लेखामा डेबिट र क्रेडिटको अवस्था बराबर हुनुपर्दछ। दुईमा आर्थिक कारोबारमा एक पक्षको लेखा राख्ने प्रणालीलाई एकोहोरो लेखा प्रणाली भनिन्छ। तिनमा दोहोरो लेखा प्रणालीका जन्मदाता ल्युका पेसिओली हुन्। चारमा दोहोरो लेखा प्रणालीलाई वैज्ञानिक र पूर्ण लेखा प्रणाली पनि भनिन्छ। यसको उत्तर रहेको छ माथिका सबै ठिक। आजको अन्तिम प्रश्न यहाँहरूको लागि, यसको सही उत्तर यहाँहरूले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। प्रश्न सुन्नुहोस्। प्रश्न रहेको छ, काठमाडौँ उपत्यकामा कहिले नयाँ स्रष्टा प्रणाली कार्यान्वयनमा आएको हो? प्रश्न पुनः एकपटक, काठमाडौँ उपत्यकामा कहिले नयाँ स्रष्टा प्रणाली कार्यान्वयनमा आएको हो? यसको अप्सनहरू रहेका छन्, कमा विक्रम सम्वत 2018, खमा विक्रम सम्वत 2019, गमा विक्रम सम्वत 2020, घमा विक्रम सम्वत 2021। अप्सन पुनः एकपटक, कमा विक्रम सम्वत 2018, खमा विक्रम सम्वत 2019, गमा विक्रम सम्वत 2020 र घमा विक्रम सम्वत 2021। हवस् त साथीहरू, आजको लागि यति नै। आशा छ यहाँहरूको लागि यो भिडियो उपयोगी हुनेछ र यदि यहाँहरूलाई मैले पस्केको भिडियो मनपर्छ भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। साथै यहाँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।